विभिन्न अङ्गहरू डाँडा काँडा खोडा नाला रुख पात झार जङ्गल सबैलाई अवलोकन गरेको पनि हुन्छ र त्यसबाट उनीहरूले अनेक ज्ञान हासिल गरेका पनि हुन्छन् र त्यसरी हासिल गरेको ज्ञानले एउटै उद्देश्य हो, मान्छेको जीवनलाई कसरी सफल र सुखी तुल्याउने। ती कुराहरू हाम्रो समाजले उहिलेदेखि गरिआएको छ। म धेर कुरा यसबारेमा नभनिकन अलिकति कुराहरू मात्रै राख्छु। ज्ञान आफैमा एउटा शक्ति हो, नलेज is power भन्छ। त्यसैले हामी सबै ज्ञान हासिल गर्न लालायित र प्रयत्नशील छौँ आदिकालदेखि नै अथवा सृष्टिको आरम्भदेखि नै। जोसँग ज्ञान छ ऊ सदा बलशाली र शक्तिशाली हुन्छ। आदिमकालमा पुजारीहरू जस्तै फेदाङमा, साम्बा, हेबा, हेमाले आर्जेका ज्ञानका कारण नै समाजमा तिनीहरू प्रतिष्ठित र शक्तिशाली भए। संसारका अधिकतम देशमा उहिले यस्तै ज्ञान जान्ने पुजारीहरू राजा भएका थिए। राजाहरू नै यस प्रकारका पुजारीहरू हुन्थे पनि। तिनले भने अनुसारका ज्ञानले हाम्रा दैनिक जीवन यन्त्रचालित झैँ चल्दथे। आज पनि हामी मुन्धुमलाई हाम्रो दैनिक जीवनमा नियामक मान्दछौँ। कसरी बाँच्ने, कसरी बोल्ने, कसरी सुखी जीवनको लागि अग्रसर हुने भन्ने कुराहरू हामी हाम्रा मुन्धुमहरूबाट प्राप्त गर्छौँ। यही ज्ञानको पद्धतिलाई लिम्बू भाषामा हामी मुन्धुम पनि भन्न सक्छौँ। तर अब शाब्दिक हिसाबले मुन्धुम के हो त भन्ने कुराहरू पनि आउँछ। यो प्रश्नको उत्तर माथि भनेको जस्तो त्यति सजिलो छैन। यसका लागि हामीले मुन्धुम शब्दको अर्थ खोज्नुपर्छ। सामान्यतः मुन्धुम शब्दले शास्त्र भन्ने अर्थ बुझाउँछ। त्यसो त कथा पनि बुझाउँछ, आख्यान पनि बुझाउँछ। कसैले कुनै ठुलो काम गर्यो भने हेल्क हौ मुन्धुम हेक्के याम्बक चुगु भन्छौँ पनि भने एउटा ठुलो कथा जस्तो गरेर चाहिँ काम गर्यो पनि भन्छौँ। सामान्यतः मुन्धुम शब्दले यसरी शास्त्र भन्ने अर्थ बुझाउँछ। शास्त्र भनेको ज्ञानको विशेष प्रणाली हो। लिम्बू जातिको ज्ञानको प्रणाली भने हालसम्म पनि अलिखित अथवा श्रुति परम्परागत ओरल ट्रेडिसनमा आधारित छ। हजारौँ वर्षदेखि मुखमुखी नै भनिँदै आएर पुस्तान्तरण भइरहेको ज्ञानको पुञ्ज नै लिम्बू जातिको मुन्धुम पनि हो। अब मुन्धुम शब्द के हो त, कहाँबाट बन्यो त भन्ने कुरामा यसका व्युत्पत्तितिर खोजेर जाँदा धेरै अगाडि 2049 सालतिर याक्थुङ साप्सक साक्थिम भन्ने पत्रिकामा मैले एउटा लेख लेखेँ। त्यो लेखमा मेरो आफ्नै तरिकाको व्युत्पत्ति थियो। मुन्धुम शब्दको व्युत्पत्तिको बारेमा भाषाशास्त्रीहरूले के भन्दछन् उनीहरू नै जानुन्। यहाँ त म लोकमा प्रचलित लोक व्युत्पत्तिको आधारमा मुन्धुम शब्दको व्युत्पत्तिको कुरा गर्छु। जस्तो लोकले भनेको लिले आबुवाङ तोगुबा लाजे इन लिम्बुवान भनेर यो लोकले भनेको भाषाशास्त्रीले होइन। त्यस्तै मुन्धुम के हो त, हामी आम जनताले के बुझ्छौँ त्यो कुरा म यहाँ राख्छु। यो मैले उल्लेख गरिसकेँ। 2049 सालमा एउटा पत्रिकामा मैले यस बारेमा लेखेको थिएँ। मुन्धुम भन्ने शब्द एउटा सामासिक शब्द अर्थात् कम्पाउन्ड वर्ड हो। यो शब्दको निर्माण दुईटा असमापक क्रियापद, हामी इन्फिनिटिभ भर्ब भन्छौँ, नेपालीमा नु लाग्छ, गर्नु, खानु, भन्नु भनेको जस्तै नेपाल लिम्बूमा अन्तमा मा लाग्छ, पापमा, चेपमा, हिपमा, चामा भनेको जस्तो बनेको छ।
त्यस्तै मुन्धुम शब्द दुईटा असमापक क्रिया इन्फिनिटिभ भर्बले बन्यो, एउटा मुममा एउटा थुममा। पहिलो क्रियापद मुममा अर्थात् मुन ड्यास मा मा जाउँ हामी। पहिलो क्रियापद मुममा एउटा अकर्मक क्रिया हो र सकर्मक पनि हो। यो आफै हल्लियो भने त्यो अकर्मक क्रिया हो, इन्ट्रान्जिटिभ भर्ब हो। तर कसैले हल्लाइदियो भने, के हल्लाइस, रुख हल्लाए, त्यति बेला त्यो क्रिया ट्रान्जिटिभ भएर जान्छ, सकर्मक भएर जान्छ। हेन सिङ्गिन आफेक मुन्दा, त्यो अकर्मक भयो। हेनले सिङ्गिन मुन्दु, त्यो सकर्मक भयो। यसरी यो क्रिया सकर्मक पनि हो, अकर्मक पनि हो। र हल्लिनु भन्नेको चिज के हो त? हल्लिँदाखेरि मुभमेन्ट हुन्छ। मुभमेन्ट भनेको गति हो र गतिले गतिशीलता बुझाउँछ र गतिशीलले जीवन्तता बुझाउँछ। निर्जीव चिज हल्लिँदैन पनि, हिँड्दैन पनि, बढ्दैन पनि। अर्को दोस्रो क्रियापद हो थुम्मा। थुम ड्यास मा, मा इन्फिनिटिभ मार्कर भन्छ, असमापक क्रियाको एउटा चिन्ह हो। थुम संज्ञाको रूपमा पनि हामी प्रयोग गर्छौँ। मान्छेको बल, तागत भन्छौँ। थुम चोकमा बल गर्नुको कुरा आयो। साह्रै बलियो छ, केधुम्बा चो, यसो पनि भन्छौँ। र यो थुम्मा शब्दको धातु थुम पनि हो। त्यस्तै यसको अर्को शब्द, अर्को अर्थ पनि छ। थुम कडा हुनु, कठिन हुनु, अप्ठ्यारो हुनु। जस्तै यामबकिन साह्रै थुम, त्यो काम गर्न त साह्रै अप्ठ्यारो छ, कडा छ। अथवा त्यो काम साह्रै कठिन छ, साह्रै कठिन थुम भन्छौँ। र थुममा असमापक क्रियाको धातु थुमले संज्ञाको काम गर्छ, बल नेपालीमा मैले अघि यहाँहरूलाई भनिसकेँ। यसमा थुमबाट हामी विशेषण पनि बनाउन सक्छौँ। केधुम्बा, त्यो काम अप्ठ्यारो छ, हेर्ने यामबकिन साह्रै केधुम्बा छ, त्यो मान्छे साह्रै बलियो छ, हेन मनाइन केधुम्बा जो शक्तिशाली छ भनेर हामी यसरी अर्थ लगाउनु पनि सक्छौँ। र यो शब्दको ले दुईटा चिज एकैचोटि भन्छ। थुम्माले अप्ठ्यारो काम पनि, अप्ठ्यारो गर्न सक्ने बल र तागतको कुरा पनि गर्छ। जुन चिजले अप्ठ्यारो छ, जुन चिज त्यसलाई गर्न सक्ने बल र तागतै हो। र बल र तागत हुनेले मात्रै कठिन अप्ठ्यारो काम गर्न सक्छ। केधुम्बा याम बकिन केजोप्पा मनाइन केधुम्बा पोङमा सुकमेम्बी, एउटै अर्थले दुईटा अर्थ दिन्छ। यसरी हामीले यो शब्दबाट यसरी अर्थ निकाल्न सक्छौँ। धेरै कठिन कुराहरू अघि नै मैले भने, हल्लिनु वा हल्लाउनु, सकर्मक र अकर्मक क्रियाले एउटा गतिमयता बुझाउँछ। गतिमयता भनेको जीवन्तताको कुरा हो। जीवन्तता भनेको कन्सियसनेस हो, चेतना हो। र यसलाई सुपर कन्सियसनेस पनि भन्छौँ हामी। चैतन्यको कुरा पनि गर्छौँ। चैतन्य सुब्बाको नै भन्दा पनि चैतन्यको उत्पत्तिले सृष्टि भयो पृथ्वीमा। उहाँ आदिम समयमा त केही पनि थिएन, शून्य थियो। शून्य भन्दाखेरि हिजो आज हाम्रो धेरै लिम्बूहरूले मुहङ नेसा ख्यङ नेसा भन्छ। हुनुपर्ने मोहङलिङ र खेहोङ के हो? किनभने हङ भनेको खाली ठाउँ हो, रिक्तता। रिक्तता भनेको चाहिँ एम्प्टिनेस हो।
एम्प्टिनेसबाट केही पनि आउँदैन। तर शून्य भनेको चाहिँ एउटा परिपूर्ण पनि हुँदो रहेछ। जस्तै हिसाबमा एउटाले बिगार्यो डल्लो सत्य दिनुभयो जिरो, त्यो जिरो डल्लो हुन्छ। त्यसै कारण यो यस्तो खालको शून्यतालाई परिपूर्ण शून्यता बौद्ध धर्मावलम्बीहरूको शब्दावलीमा छ, अङ्ग्रेजीमा प्लेनम भोइड भन्दो रहेछ। र चैतन्यको उत्पत्तिले नै यसरी शून्यबाट सम्भव भएको। उदाहरणको लागि आकाश सुहाएन, कसो पो गरौँ भनेर त बडो हाम्रो देउता रुयो, कसैको देउता रुँदैन, बिलोना गर्दैन। कोनी कहाँ पुगेर एउटा तारा यसो ल्याएर टाँस्यो, सुहायो कि भनेर हेर्छ। फेरि कोनी कहाँ गएर एउटा जुन ल्याएर यसो राख्छ। भने यो कोनी कहाँ जन्ने जुन चाहिँ शून्य छ त्यसलाई हामी परिपूर्ण शून्य भन्न सक्छौँ। भोइडको कुरा इम्प्टिनेसबाट होइन। यसरी आयो। चैतन्यले नै चराचर जगतको सृष्टि गराएको पनि हो। त्यसै कारण चेतनाको उत्पत्ति भयो र त्यो चेतनाले यो सृष्टि बनियो। त्यसैले हामी चैतन्यलाई ज्ञानको खानी अथवा हाम्रो शब्दमा निङ्वाफु भनेर पनि बुझ्छौँ। सृष्ट जगतमा चेतना सर्वत्र व्याप्त भएको हुनाले नै त्यो शक्तिलाई हामीले तागेरा पनि भन्यौँ। आएर अघि पुगिसक्यो, आएर अघि पुगिसकेको छैन भने कसरी सर्वव्यापक हुन्छ? आउँदैछ रत्नपार्कमा मात्रै आइपुग्यो भने त यहाँ त छैन नि, यहाँ नभए सर्वव्यापक भएन। आएर अघि विद्यमान छ, अन्त न सर्वव्यापक हुन्छ। यसरी यो सर्वव्यापक र चेतना दुईटा थोकले जे बताउँछ त्यसलाई हिजोआज हामी माङ भन्छौँ, ईश्वर भन्छौँ। सृष्ट जगतमा चेतना सर्वत्र व्याप्त भएकोले नै हामी शक्ति हुनेले कठिन काम फत्ते गर्छ। जसले कठिन काम अथवा केधिम्ब याम्ब किन गर्न सक्छ उही शक्तिशाली केधुम्बा पोङ्लो हुन्छ। अब जुन काम गर्न सक्दैन त्यो कठिन हुन्छ। मृत्युलाई नश्वर चोलाका मानिसले पराजित गर्न सक्दैन, किनभने एक दिन मर्ने चोला हो। भौतिक रूपमा हामी जित्न सक्दैनौँ मृत्युलाई, तर सत्कर्मले पराजय गर्न सकिन्छ। राम्रो काम गर्न सक्यौँ भने हामी मृत्युलाई पनि जित्छौँ। अर्थात् हाम्रो सम्झना इतिहास जुगौँ जुगसम्म रहन्छ। जसरी सावाया ताहाङका कुराहरू अहिलेसम्म जिउँदो छ, उनीहरूले दिएको यो छामथिम अहिलेसम्म हामीले पालन गरिराखेका छौँ। नश्वर मानिसलाई सत्कर्म गर्न अत्यन्त कठिन काम शारीरिक भदुङके धुम्बा याम्ब हुनाले त्यसैले सदाचार, निष्ठा र जीवन र जगतका बारेमा ज्ञान प्राप्त गर्न सकेर बलशाली केधुम्बा हुन सक्यौँ भने हामी यो लोक मात्रै होइन परलोक पनि सुधार्न सक्छौँ। अर्को शब्दमा सुकार्य र सुकीर्तिले मृत्युलाई पराजित गर्न सक्छ। त्यसका लागि ज्ञान र ज्ञानको शास्त्रको ज्ञान आवश्यक हुन्छ। ज्ञान नै त्यो शक्ति थुम हो जसले कठिन अथवा थुमलाई पार लगाउन सक्छ। शक्तिशालीले मात्र कठिनतर काम पार लगाउन सक्छ। कठिनतर काम पार लाउन सक्ने सामर्थ्य शक्तिशाली ज्ञानमा मात्र हुन्छ। त्यसैले लिम्बू जातिले कठिनतर काम पार लाउन सक्ने सामर्थ्य भएको ज्ञानलाई शक्तिशाली ज्ञान अथवा ज्ञानको मूल स्रोत अर्थात् मुन्धुम भन्यो।
मलाई के लाग्छ भने मुन्धुमको प्रसङ्गमा ज्ञानको मूल अथवा खानी भनेकै निङ्वाफु, सर्वत्र सर्वज्ञ। हिजो आज हाम्रो साधु सन्तको भाषामा भन्ने हो भने त्रिकालज्ञ, पास्ट प्रेजेन्ट फ्युचर सबैतिरको कुरा जान्ने हुन्छ। ज्ञान सर्वत्र हुने हुनाले तागेरा पनि भयो, अघि मैले यहाँहरूलाई भनिसकेँ। ज्ञानको मूल स्रोत हुनाले हामीले तागेरा भन्यौँ। यी दुई विशेषणले जसको बखान गर्दछ त्यसलाई म लिम्बूको प्रसङ्गमा ईश्वर मान्छु, किनभने यो दुईटा शब्दले तागेराले जसलाई क्वालिफाई गर्छ, निङ्वाफुले जसलाई क्वालिफाई गर्छ, त्यो शक्ति भनेकै माङ हो। लिम्बू मुन्धुममा सृष्टि कार्यको कारक तत्त्व ईश्वर भनेको मैले माथि भने मेरो दृष्टिमा चेतना वा चैतन्य हो। लिम्बू मुन्धुम अनुसार शून्यमा चेतनाको उपस्थिति भएपछि उसकै इच्छा शक्तिले सृष्टि कार्यलाई क्रियाशील तुल्याएर पूर्णता दियो। मुन्धुमको महत्त्वबारे छोटो कुरा गरौँ। लिम्बू जातिमा मुन्धुमको सामाजिक, सांस्कृतिक र धार्मिक महत्त्व अति नै उच्च छ। लिम्बू जातिको सामाजिक, नैतिक र धार्मिक धारणाहरूको विकासको चरम अभिव्यक्ति मुन्धुममा हामी पाउँछौँ। अनेक आख्यानहरूद्वारा, अनेक लोककथाहरूद्वारा धार्मिक, नैतिक र सामाजिक अवधारणाहरू मुन्धुमभित्र अभिव्यक्त भएका हुन्छन्। किन कुनै पनि कुरा हामी सोझै भनौँ भने बुझ्न गाह्रो पर्छ। एउटा न्यारेटिभसँग भन्यो भने सुन्नेलाई ग्रहण गर्न सजिलो हुन्छ। त्यसैले नै लिम्बू जातिको लागि मुन्धुम भनेको जीवनको एउटा आधार भयो। लिम्बू